यो हो नि त यार, तपाईहरुले हेर्नु यस्तो मेवा टक्कै। सब्स्क्राइब गरेर हेरिदिनु होला हैन, यो चाहिँ मेरो रिक्वेस्ट हो है, जबरजस्ती चाहिँ हैन। Hello everyone, welcome back to YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you are guys fine. म पनि ठिक छु। सो फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु गाइस तपाईहरुमाझ। अस्ति मैले एउटा भिडियो हालेको थिएँ जुन मकै गोड्न गएको भिडियो, त्यो को कोले हेर्नुभयो, जो जसले पनि हेर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। जो जसले पनि हेर्नु भएको छैन प्लिज एकचोटि गएर चेक गरिदिनु होला अनि लाइक र कमेन्ट गर्न नभुल्नु होला। सो आज फेरि अर्को भिडियो लिएर आएको छु। सो आज एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो ढिला नगरिकन भिडियोतिरै लागौँ guys. Let's go.
Follow me.
Cameraman come on come on. अब यहाँ टक्क लाएर हामीले उता मेवामा देखाऊ, मेवा टिप्नु पर्ने हुन्छ हामीले, अर्ग्यानिक मेवा। सो यसको मेवा चाहिँ टन्नै पाकेको छ है, एभ्रिडे पाक्छ। यहाँ चाहिँ कता यार मेवा झार्ने लौरो, उता हिजो टिपेको मेवा पनि छ, आज पनि एउटा टिप्दिउँ होइन, अनि टक्क मेवा खानुपर्छ आज। आजको भ्लग नै मेवा भ्लग हुनेवाला छ गाइज। यो चाहिँ एकदम अर्ग्यानिक। ओइ मामफुली, ओ कहाँ गयो, वाउ खतरा पाके रहेछ यार। अरू मेवा चाहिँ आधा पाकेको आधा काँचो रहेछ, अरू चाहिँ नटिपमा। ए के हो आफै झऱ्यो त एउटा मेवा यार, के हो भूत आयो क्या हो। यहाँ चाहिँ टक्क घिरमलाहरू पनि छ, यता घिरमलालाई देखाऊ, घिरमलालाई छुन हुन्न फेरि कुछ। क्यामराम्यानलाई मैले अहिले क्यामेरा कसरी होल्ड गर्ने भनेर सिकाइरहेको छु। क्यामराम्यान चाहिँ अलि एकदम सानो छन् क्या, अन्डर 18 भन्दा पनि अझै टिनेजर भन्दा पनि अझै सानो। सो गाइस मेवा झरिसकेको छ है, दामी छ मेवा, उता पनि छ है। सो यसलाई लैजाऊँ। यो चाहिँ अन the way from कहाँबाट, यो जर्मनीबाट हो क्या। दामी छ है मेवा चाहिँ, खतरा पाकेछ यार, दामी खानुपर्छ। यति खाइदिउँ कहाँ काँचै है के अरे मेवा चाहिँ यस्तो बबाल पाकेको छ क्या है, दामी पाकेको छ। अरू पनि छ उता, चक्कु लिएर आउँ है, चक्कु काट्नु पर्यो नि चक्कुले, चट्ट यसले चाहिँ मजाले तासेर खानुपर्छ गाइस मेवा। सो गाइज अब चक्कु कहाँ राखेँ अरे, चक्कु कहाँ राखेँ यार मैले, ए यहाँ रहेछ चक्कु त। ल अब टक्क लाएर तास्नु पर्ने हुन्छ मेवा है। अघि मैले कुन तास्नु लगाएको थिएँ यो, वाउ यस्तो पाकेको अर्ग्यानिक मेवा गाइस, बबाल छ यार। के गर्ने होइन, गर्मी छ, लास्ट गर्मी छ है तराइमा, लास्ट गर्मी बढिसक्यो हिजोबाट। अस्तिसम्म त पानी आएर हल्का जाडो जाडो थियो, तर आज त उखुम उखुम गर्मी बढिसक्यो गाइस। त्यही माथि लाइन पनि कति काटेको यार, यो कुलमान घिसिङ गएबाट त लाइन त यति काटेको छ बाबा। सरकारले लोड सेडिङ भने छैन है, तर सुटुक सुटुक लाइन चाहिँ काटिरहेको के। लोड सेडिङ भन्यो भने त अब जनता उफ्रिन्छन्, सडकमा आउँछन् भनेर चुपचाप लाइन काटिरहेछ मामफुली ओली सरकारले। मामफुली ओली सरकार भन्दा फेरि एमालेका मान्छेहरू घरै आउन सक्छन्, बोल्न हुन्न। आज चाहिँ मेवा खाइने भयो मजाले गाइस, मेवा खाने भयो हाम्रो घर आउनु है, जति पनि छ। भोलि फेरि पाक्छ, दिनको लगभग 4-5 वटा एभ्री 4-5 पिस त पाकेकै हुन्छ के। यो अब यस्तो हुन्छ है, थाल ल्याउने बिर्सेछ यार। तपाईहरुले हेर्नु यस्तो मेवा टक्कै, वाउ स्पेसल। कहीँ म थाल लिएर आउँछु, थाल लिएर आएँ, थालमा हाल्नुपर्छ होइन, टक्क काटेर थालमा राख्ने होइन। अहिले एकैचोटि हुन त पखाल्दै राख्दै गरौँ न। भेट हुन चिनेनौ र डलकोटे मायाली। अलिकति छोडिएछ यार तासमा।
अर्ग्यानिक मेवा खाम, स्वास्थ्यलाई पनि फाइदा है, गर्मी पनि फाल्ने। के रोगको बिसेक हुन्छ भन्छन् नि पाकेको मेवाले, जन्डिस हो कि के भएको बिसेक हुन्छ भन्थे। हामी चाहिँ यत्तिकै खाने भइयो, मस्तले खाने भइयो भन्दा पनि खाना लाग्यो भने कति दिन भइसक्यो, 3-4 दिन भयो क्या, एभ्रिडे मेवा खान लाग्यो। लाइन अहिलेसम्म आएन यार, धेरै यार, बिहानबाट लाइन गएको अहिलेसम्म लाइन आएन, के भन्ने अब। एक दिन मात्रै भए पो हुन्छ फेरि, जहिले यस्तै जहिले लाइन काट्छ यार। तनाव छ हौ तनाव तराइमा, तराई तराई भन्छन् है मान्छेले, तराइमा बस्न लास्टै आपत छ यार गर्मीले के। जाडो महिना नै ठिक गर्मीभन्दा त, हो कि होइन विधान? जाडो महिना ठिक कि गर्मी महिना ठिक तिमीलाई?
मलाई गर्मी होइन जाडो।
जाडो महिना ठिक, गर्मीमा धेरै गर्मी हुन्छ, जाडोमा पनि त धेरै जाडो हुन्छ नि, हो र? भनेपछि तिम्रो र मेरो एउटै रहेछ, मलाई पनि जाडो ठिक। ओ my God guys, यो चाहिँ फ्रम नेपाल है, नेपालबाट तल्लो खैरेनीबाट। कतिवटा काट्ने हो यार, अझै यसलाई पनि काट्ने, यसलाई नकाटौँ, एउटा सानो काट्नु पर्यो, यसलाई काट्दिउँ। तर यो पनि खास ए पाक हेर्दाखेरि नपाके जस्तो देखिन्छ है, मामफुली भित्र फेरि पाके छ क्या। यो फेरि कस्तो भन्दा एकातिर धेरै पाक्ने एकातिर कम पाक्ने किन हुँदो रहेछ यार, यो म बुझ्न सकेको छैन यार। एउटै फलमा पनि एकतिर धेरै पाक्छ एकतिर कम, पाक्दै पाक्दैन यार। यो फेदतिर धेरै पाक्छ, चिलाउन लाग्यो यार, यो चोपले चिलाउँछ भन्छन् है यो कुरा। सो गाइज, भ्लगहरू कहिलेकाहीँ आइरहेको छ होइन, तपाईँहरूले प्लिज सब्सक्राइब गरेर हेरिदिनु होला होइन। यो चाहिँ मेरो रिक्वेस्ट हो है, जबरजस्ती चाहिँ होइन। सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनकि मैले हालेको भिडियोमा त्यस्तो धेरै भ्युज त आउँदैन होइन। म त्यति ठुलो युट्युबर पनि होइन, भर्खर स्टार्ट गरेको हो। त्यही पनि यसो एनालाइटिक गर्दा हेर्दाखेरि सब्सक्राइब नगरेकोले धेरै भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गरेकोले कम हेर्नुहुन्छ। त्यो हेरेको मान्छेले सब्सक्राइब गरिदिनु हुन्न के, त्यो सब्सक्राइब गरिदिनु न, के जान्छ र यार। एउटा एकचोटि ट्याक्क छुने त हो, अनि लाइक गरिदिने, बेल आइकनमा क्लिक गरिदिने, फेरि अर्कोचोटि गरेँ अनि अल नोटिफिकेसन अलमा गर्ने, अनि नोटिफिकेसन आउँछ टक्क, सब्सक्राइब बढ्छ। न तपाईँको जान्छ न मेरो जान्छ, के भएर। Request, this is my request guys. मन लाग्छ भने गरिदिनुहोस्, मन लाग्दैन भने ओके नो प्रब्लम। सुरुमै मैले खाने हो क्या हो, क्यामराम्यानलाई खुवाउने कि मैले खाने यार? सुरुमै मैले खानु पऱ्यो नि होइन क्यामराम्यान, किनकि भ्लगमा देखाउनु पर्यो। क्यामराम्यान त अब बिहान त सिनमा मात्रै हो, के गर्ने है। सो यति काटियो है, दुइटा चाहिँ राखियो किनकि अब धेरै भयो क्या, यति भएपछि त इनफ हुन्छ। सो बबाल बबाल, अब एक पिस त अब खानु पर्यो, देखाउनु पर्यो होइन। कस्तो छ त यार यो चाहिँ पुरै त्यो स्विजरल्यान्डबाट मगाएको है, यो स्विजरल्यान्डको एग्रिकल्चर फाँटबाट पुरै त्यो कार्गो गरेर मगाएको क्या। यो हो नि त अर्ग्यानिक माल खाएको, मजै छुट्टै। ओके गाइज, मैले चाहिँ यो मेवाको तपाईँहरूलाई यो देखाएँ होइन। अब हामी यो मेवालाई खानुपर्ने हुन्छ होइन, मैले खाएर पनि खाइसकेँ, अब हाम्रो क्यामराम्यानले नै खानुहुन्छ। अनि यसपछि चाहिँ के हुन्छ म त्यो पनि देखाउँछु होइन। Stay tune guys. Okay so guys, finally मेवा खाइसकेपछि म चाहिँ टक्क खेतमा आएर पानी लगाउने काम गरिरहेको छु होइन। यहाँ पनि लगाउनु छ, यता लगाउनु छ, उता गोपीमा लगाएँ। पानी चाहिँ लास्टै सानो आँखा के, यति सानो आँखा, तर यसैले भने चित्त त बुझाउनु पर्यो होइन। एउटा चाहिँ ढाक्न लागिसक्यो। अब यसमा यता सब छ होइन। यहाँ चाहिँ पुरै यो बेथे छ होइन, बेथेकै हाम्रो गाउँतिर हुन्छ नारा बेथे भन्ने, यहाँ पनि हुन्छ। यो चाहिँ साग टिप्न यो कलिले कलिले मन्डा टिपेर खान्छौँ के साग। तपाईँहरूलाई साग चाहिएको भए आउने गाइज, एकदम बबाल। यहाँ पुरै जङ्गल छ, जङ्गल पुरै बेथे नै बेथे भरिएको छ। उता चाहिँ टमाटर छ, यहाँ पनि पानी लाउनु पर्ने हुन्छ। अहिले साँझ परिसक्यो, दिउँसभरि लाइन थिएन, सो अहिले बल्ल लाइन आहा। सो त्यही हो गाइस, भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु है गाइस, कमेन्ट। यो चाहिँ खैरेनीको ग्रिन प्लान्ट बोर्डिङ स्कुल हो। यो देख्नुभयो तपाईँहरूले, यो ओरेन्ज कलरको लगाएको छ। यो चाहिँ ग्रिन प्लान्ट बोर्डिङ स्कुल। यो चाहिँ टक्क एनटिसीको टावर है गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले पहिला भ्लगमा पनि देखाएको थिएँ। सो यो चाहिँ घर भयो हाम्रो है, घर देखाएको होइन यत्तिकै। यहाँ चाहिँ लास्ट छ के भना बेथे। अब यो प्याजमा हाल्नु छ पानी, यसलाई भयो, यसलाई नि भयो। ल यता हेर त, अलि देखिएन के, भागे खै भात पाएको गरायो के साँच्चै हो। अहिले युट्युबमा सर्च गरेर हेर होला, आहा के ल भनिदेऊ नि त दुई चार कुरा।
उता फर्किनु।
ए तिमीलाई त झन् ए देख्यौ, यी भागेको आयो। ओ आबी, यो मान्छे कस्तो होला।
मलाई बनाउनु। नै बनाऊ।
मामफुली यार, कति सानो पानी आएको यार, यस्तो पाराले नि कहीँ हुन्छ यार। कतिखेर भ्याउनु हो यार, रात पर्छ यार, अझै बाँकी नै छ त यार। मामफुली पहिला त तान्थ्यो त हो धेरै छ यार पानी, अहिले त के भएछ यार। सो फाइनल्ली गाइज मैले पानी हालेर पनि भ्याएँ है सब प्याजमा, ल सब पुरै गोपीहरूमा सबै पानी हालेर भ्याएँ है। ढिलो भए पनि एकदम टाइम लाग्यो होइन पानी सानो आएर। सो गाइज आजलाई चाहिँ मैले अब भ्लग इन्ड गर्दैछु होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला, लाइक गर्नु होला। फेरि अर्को भिडियो लिएर आउनेछु गाइज, सक्दो प्रयास गर्नेछु भ्लग हाल्नको लागि तपाईँहरूको लागि। So stay tune. So आजलाई चाहिँ बाई बाई, जय नेपाल।